नहेम्याहको पुस्तक 12 अध्यायको 27 देखि 47 पद। अनि यरूशलेमको पर्खालको समर्पणको बेलामा धन्यवाद चढाउँदै र गीत गाउँदै, झ्यालीहरू, सितारहरू र वीणाहरू बजाउँदै हर्षसाथ समर्पणको सेवा गर्नलाई तिनीहरूले लेवीहरूलाई उनीहरूका सबै ठाउँहरूबाट खोजे र उनीहरूलाई यरूशलेममा ल्याए। अनि गायकहरूका सन्तानहरू यरूशलेमको चारैतिरको मैदानबाट र नतोपातीका गाउँहरूबाट भेला भए, साथै बेत गिलगालबाट, गेबा र अज्मावेतका इलाकाहरूबाट पनि उनीहरू भेला भए, किनकि गायकहरूले यरूशलेमको चारैतिर आफ्ना निम्ति गाउँहरू बनाएका थिए। अनि पुजारीहरू र लेवीहरूले आफूलाई पवित्र पारे, साथै मानिसहरूलाई मूल ढोकाहरू र पर्खालहरूलाई पवित्र पारे। त्यसपछि मैले यहूदाका शासकहरूलाई पर्खालमाथि ल्याएँ र धन्यवाद चढाउनेहरूका दुईवटा ठूला दलहरू नियुक्त गरेँ। तीमध्ये एउटा दल चाहिँ पर्खाल माथि माथि दाहिनेपट्टिबाट भएर घुरानको मूल ढोकातिर गयो, अनि होशायाह र यहूदाका आधा शासकहरू तिनीहरूको पछि पछि हिँडे। साथै अजर्याह, एज्रा र मशुल्लाम, यहूदा, बिन्यामिन, शमायाह र यिर्मयाह, अनि तुरैहरूको साथमा कति पुजारीहरूका छोराहरू, अर्थात् जकरिया जो योनातानका छोरा, जो शमायाहका छोरा, जो मत्तन्याहका छोरा, जो मिकायाहका छोरा, जो जक्कूरका छोरा, जो आसाफका छोरा थिए, र तिनका दाजुभाइहरू शमायाह, अजरेल, मिललै, गिललै, माअै, नतनेल, यहूदा र हनानी, जसको साथमा परमेश्वरका जन दाऊदका बाजाहरू थिए, अनि शास्त्री एज्रा चाहिँ तिनीहरूको अघि अघि हिँडे। अनि तिनीहरूको सामु भएको मुहानको मूल ढोकामा तिनीहरू दाऊदको सहरको सिँढीबाट पर्खालको उकालो चढेर दाऊदको घरको मास्तिर भएर पूर्वतिर पानीको मूल ढोकासम्म गए। अनि धन्यवाद चढाउनेहरूको अर्को दल चाहिँ तिनीहरूको विपरीत दिशामा गयो। अनि उनीहरूको पछि पछि म र आधा मानिसहरू पर्खाल माथि माथि भट्टीहरूको धरहराको मास्तिर भएर चौडा पर्खालसम्म गयौँ। अनि एप्रेमको मूल ढोका, पुरानो मूल ढोका, माछाको मूल ढोका, हननेलको धरहरा र मेआको धरहराबाट भएर हामी भेडाको मूल ढोकासम्म गयौँ। अनि उनीहरू झ्यालखानाको मूल ढोकामा अडिए। अनि धन्यवाद चढाउनेहरूका दुवै दलहरू म र मेरो साथमा भएका आधा शासकहरूसित परमेश्वरको भवनमा उभिए। अनि पुजारीहरू एल्याकिम, मासेया, मिन्यामिन, मिकाया, एलियोएनै, जकरिया र हनन्या तुरैहरू लिएर उभिए। अनि मासेया, शमाया, एलाजार, उज्जी, यहोहानान, मल्किया, एलाम र एजेर पनि थिए। अनि गायकहरूले आफ्नो अधिकारी इज्रायाको साथमा ठूलो स्वरले गाए। अनि त्यस दिन तिनीहरूले ठूला ठूला बलिदानहरू चढाए र आनन्द मनाए, किनकि परमेश्वरले तिनीहरूलाई ठूलो हर्षसाथ रमाउने तुल्याउनु भएको थियो। पत्नीहरू र केटाकेटीहरूले पनि आनन्द मनाए। अनि यरूशलेमको आनन्दको ध्वनि टाढासम्म सुनियो। अनि त्यसै बेलामा भेटीहरूका निम्ति, पहिलो फलहरूका निम्ति र दशौं अंशहरूका निम्ति, भण्डारहरूका कोठाहरूको देखरेखका निम्ति कति मानिसहरू नियुक्त गरिए, जसले सहरहरूका खेतबारीहरूबाट पुजारीहरू र लेवीहरूका निम्ति व्यवस्था अनुसार भागहरू जम्मा गर्नुपर्थ्यो, किनकि सेवा गर्ने पुजारीहरू र लेवीहरूको कारणले यहूदा आनन्दित थियो। अनि गायकहरू र द्वारपालहरूले पनि दाऊद र उनका छोरा सुलेमानको आज्ञा अनुसार आफ्ना परमेश्वरको जिम्मेवारी र शुद्धिकरणको जिम्मेवारी कायम राखे, किनकि उहिले दाऊद र आसाफको समयमा गायकहरूका प्रधानहरू थिए। अनि परमेश्वरलाई प्रशंसाका गीतहरू र धन्यवाद चढाइन्थे। अनि जरुबाबेलको समयमा र नहेम्याहको समयमा सारा इजरायलले हरेक दिनको आवश्यकता अनुसार गायकहरू र द्वारपालहरूका भागहरू दिन्थे। अनि तिनीहरूले लेवीहरूका निम्ति हुने भाग अलग गर्थे, अनि लेवीहरूले हारूनका सन्तानहरूका निम्ति हुने भाग अलग गर्थे। नहेम्याहको पुस्तक 13 अध्यायको 1 देखि 31 पद। त्यस दिन तिनीहरूले मानिसहरूका कानमा मोशाको पुस्तकबाट पढेर सुनाए। अनि यसमा यसो लेखिएको भेट्टाइयो, अम्मोनी र मोआबी परमेश्वरको सभामा कहिल्यै पस्न पाउने छैन, किनभने तिनीहरूले रोटी र पानी लिएर इजरायलीहरूलाई भेटेनन्, तर उनीहरूको विरोधमा उनीहरूलाई श्राप दिन बिलामलाई भाडामा लिए। तर हाम्रा परमेश्वरले त्यो श्राप आशिषमा परिवर्तन गरिदिनुभयो। अनि यस्तो भयो, जब उनीहरूले व्यवस्थाको कुरा सुने, तब उनीहरूले इजरायलबाट सारा मिश्रित भिडलाई अलग गरे।
तर यो हुनुभन्दा पहिले पुजारी एल्याशिबको, जो हाम्रा परमेश्वरको भवनको कोठाका अधिकारी थिए, तोब्याहसँग घनिष्ठ नाता थियो। अनि तिनले त्यसका निम्ति एउटा ठूलो कोठा तयार पारेका थिए, जहाँ तिनीहरूले पहिले अन्नबलिहरू, लोबान र भाँडाकुँडाहरू, साथै अन्न, नयाँ दाखमद्य र तेलको दशौं अंश राख्थे, जो दशौं अंश लेवीहरू, गायकहरू र द्वारपालहरूलाई दिने आज्ञा दिइएको थियो। अनि त्यहाँ तिनीहरूले पुजारीहरूका भेटीहरू पनि राख्थे। तर यो सबै भइरहेको समयमा म यरूशलेममा थिइनँ, किनकि बाबेलका राजा अर्तक्षर्क्सेसको 32औं वर्षमा म राजा कहाँ गएको थिएँ र केही दिनपछि मैले राजाबाट छुट्टी मागेँ। अनि म यरूशलेम आएँ र एल्याशिबले परमेश्वरको भवनका चोकहरूमा तोब्याहका निम्ति एउटा कोठा तयार गरेर त्यसका निम्ति कस्तो खराब काम गरे सो मैले थाहा पाएँ। अनि यस कुराले मलाई साह्रै दुखित पार्यो। यसैले मैले त्यस कोठाबाट तोब्याहका सबै घरेलु सरसामानहरू बाहिर फ्याँकिदिएँ। अनि मैले आज्ञा गरेँ र तिनीहरूले कोठाहरू शुद्ध पारे। अनि त्यहाँ मैले फेरि परमेश्वरको भवनका भाँडाकुँडाहरू साथै अन्नबलि र लोबान ल्याएँ। अनि लेवीहरूका भागहरू उनीहरूलाई नदिइएको कुरा मैले चाल पाएँ, किनभने लेवीहरू र गायकहरू जसले काम गर्थे हरेक आआफ्नो खेतबारीतिर भागिसकेका थिए। तब मैले शासकहरूलाई हप्काएँ र भने, परमेश्वरको भवन किन त्यागियो? अनि मैले उनीहरूलाई भेला गरेँ र उनीहरूलाई उनीहरूको ठाउँमा नियुक्त गरेँ। तब सबै यहूदाले अन्न, नयाँ दाखमद्य र तेलको दशौं अंश भण्डारहरूमा ल्याए। अनि मैले भण्डारहरूको देखरेख गर्ने भण्डारीहरूको रूपमा पुजारी शेलेम्याह र शास्त्री सादोकलाई अनि लेवीहरूबाट पदायाहलाई नियुक्त गरेँ। अनि उनीहरूपछि जक्कुरका छोरा मत्तन्याहका नाति हानान थिए, किनकि उनीहरू विश्वासयोग्य ठहरिएका थिए अनि आफ्ना दाजुभाइहरूको भाग बाँडिदिनु चाहिँ उनीहरूको काम थियो। हे मेरा परमेश्वर, यस कामको विषयमा मलाई सम्झनुहोस् अनि आफ्ना परमेश्वरका भवनका निम्ति र त्यसका जिम्मेवारीहरूका निम्ति मैले गरेका मेरा उपकारहरू नमेट्नुहोस्। यी दिनहरूमा मैले यहूदामा कति मानिसहरूलाई विश्राम दिनमा दाखका कोलहरू कुल्चीमिल्ची गर्दै गरेका, अन्नका बिटाहरू भित्र्याउँदै गरेका र गधाहरूमाथि लाद्दै गरेका देखेँ, साथै दाखमद्य, अङ्गुर र नेभाराहरू पनि, अनि सबै प्रकारका भारीहरू, जुन भारीहरू तिनीहरूले विश्राम दिनमा यरूशलेमभित्र ल्याउँथे। अनि तिनीहरूले खानेकुराहरू बिक्री गरेको दिनमै मैले तिनीहरूको विरोधमा साक्षी दिएँ। अनि टायरका मानिसहरू पनि यरूशलेममा बस्थे, जसले माछा र अरू सबै प्रकारका व्यापारका मालहरू ल्याएर विश्राम दिनमा यहूदाका सन्तानहरूलाई र यरूशलेममा बेचिरहेका थिए। तब मैले यहूदाका भारदारहरूलाई हप्काएँ र उनीहरूलाई भने, तिमीहरूले गरिरहेको यो कस्तो दुष्ट काम हो र तिमीहरूले विश्राम दिन अपवित्र पारिरहेका छौ? के तिमीहरूका पिता पुर्खाहरूले यस्तै गरेनन् र? अनि के हाम्रा परमेश्वरले यो सारा विपत्ति हामीमाथि र यस सहरमाथि ल्याउनु भएको होइन र? तर विश्राम दिन अपवित्र पारेर तिमीहरूले इजरायलमाथि झन् बढ्ता क्रोध ल्याउँदैछौ। अनि यस्तो भयो, विश्राम दिनको अघि यरूशलेमका मूल ढोकाहरूमा अँध्यारो हुन थालेपछि मैले खापाहरू बन्द गर्ने आज्ञा गरेँ र तिनलाई विश्राम दिन नबितुन्जेल नखोल्ने आज्ञा पनि दिएँ। अनि विश्राम दिनमा कुनै भारी भित्र नल्याइयोस् भनेर मैले मूल ढोकाहरूमा मेरा कति सेवकहरूलाई नियुक्त गरेँ। यसो हुँदा व्यापारीहरू र सबै प्रकारका व्यापारका मालहरू बिक्री गर्नेहरूले एक दुईपल्ट यरूशलेम बाहिर रात बिताए। तब मैले तिनीहरूको विरोधमा साक्षी दिएर तिनीहरूलाई भने, तिमीहरू किन पर्खालको वरिपरि बास बस्दैछौ? तिमीहरूले फेरि यसो गर्यौ भने म तिमीहरूमाथि हात लाउनेछु। त्यस बेलादेखि उसो तिनीहरू विश्राम दिनमा फेरि कहिल्यै आएनन्। अनि मैले लेवीहरूलाई तिनीहरूले आफूलाई शुद्ध पारुन् र आएर तिनीहरूले विश्राम दिन पवित्र राख्नलाई मूल ढोकाहरूको देखरेख गरून् भनेर आज्ञा दिएँ। हे मेरा परमेश्वर, यस कुराको विषयमा पनि मलाई सम्झनुहोस् र तपाईँको करुणाको महानता अनुसार मलाई टिठाउनुहोस्। यी दिनहरूमा पनि मैले यस्ता यहुदीहरूलाई देखेँ जसले अश्दोदी, अम्मोनी र मोआबी स्त्रीहरूलाई विवाह गरिरहेका थिए अनि तिनीहरूका आधा केटाकेटीहरूले अश्दोदी भाषा बोलिरहेका थिए र यहुदी भाषा बोल्न जान्दैनथे, तर आआफ्नो जातिको भाषा अनुसार बोल्थे। अनि मैले तिनीहरूलाई हप्काएँ, तिनीहरूलाई सरापेँ र तिनीहरूमध्ये कतिलाई पिटेँ अनि तिनीहरूको केश उखेलेँ र यसो भन्दै तिनीहरूलाई परमेश्वरको नाममा शपथ खान लाएँ, तिमीहरूले आफ्ना छोरीहरू तिनीहरूका छोराहरूलाई दिँदै नदिनु र तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरू र आफ्ना निम्ति ल्याउँदै नल्याउनु। के इजरायलका राजा सुलेमानले यस्ता कुराहरूको सम्बन्धमा पाप गरेनन् र? तैपनि धेरै जातिहरूमा तिनी जस्ता कोही राजा थिएनन्। तिनी आफ्ना परमेश्वरका प्रिय थिए अनि परमेश्वरले तिनलाई सारा इजरायलमाथि राजा तुल्याउनु भएको थियो। तर तिनलाई पनि पराई स्त्रीहरूले पाप गर्न लाए। तब के यो सारा ठूलो खराब काम गर्नलाई हामी तिमीहरूको कुरा सुनौ? पराई स्त्रीहरूलाई विवाह गरेर के हामी आफ्ना परमेश्वरको विरोधमा अपराध गरौँ? अनि महापुजारी एल्याशिबका छोरा योयादाका छोराहरूमध्ये एकजना होरोनी सनबल्लतका ज्वाइँ थिए। यसकारण मैले तिनलाई मेरो सामुन्नेबाट खेदिदिएँ। हे मेरा परमेश्वर, तिनीहरूलाई सम्झनुहोस्, किनभने तिनीहरूले पुजारी पदलाई साथै पुजारी पदको र लेबीहरूको बाचा अपवित्र पारेका छन्। यसरी मैले उनीहरूलाई सबै परदेशीहरूबाट शुद्ध गरेँ अनि पुजारीहरू र लेबीहरूका जिम्मेवारीहरू हरेकलाई आआफ्नो काममा नियुक्त गरेँ अनि ठहराइएको समयमा दाउराको भेटी ल्याउने र पहिलो फलहरू दिने बन्दोबस्त मिलाइदिएँ। हे मेरा परमेश्वर, मेरो भलाइका निम्ति मलाई सम्झनुहोस्। पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 1 देखि 16 पद। जसरी म ख्रीष्टको देखासेखी गर्दछु, त्यसरी नै तिमीहरू पनि मेरो देखासेखी गर्ने हो। अब हे भाइहरू हो, म तिमीहरूको प्रशंसा गर्दछु, किनकि सबै कुराहरूमा तिमीहरूले मलाई सम्झना गर्दछौ र मैले तिमीहरूलाई सुम्पे अनुसार तिमीहरूले ती रीतिहरू पालन गर्दछौ। तर तिमीहरूले यो कुरा जानेको म चाहन्छु, प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ र स्त्रीको शिर पुरुष हो अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। आफ्नो शिर ढाकेर प्रार्थना वा भविष्यवाणी गर्ने हरेक पुरुषले आफ्नो शिरलाई अनादर गर्दछ, तर आफ्नो शिर नढाकिकन प्रार्थना वा भविष्यवाणी गर्ने हरेक स्त्रीले आफ्नो शिरलाई अनादर गर्दछ, किनकि यो त उसको केश खौरिएकै बराबर हो। किनकि स्त्रीले आफूलाई ढाकिन भने उसको केश पनि कत्रियोस्, तर केश कत्राइनु वा खौराइनु स्त्रीका निम्ति शर्मको कुरा हो भने ऊ ढाकियोस्। किनकि पुरुषले साँच्चै आफ्नो शिर ढाक्नु हुँदैन, किनकि ऊ चाहिँ परमेश्वरको प्रतिरूप र महिमा हो, तर स्त्री चाहिँ पुरुषको महिमा हो। किनकि पुरुष स्त्रीबाटको होइन, तर स्त्री पुरुषबाटकी हो, अनि पुरुष स्त्रीका निम्ति सृष्टि गरिएको होइन, तर स्त्री पुरुषका निम्ति सृष्टि गरिएकी हो। यही कारणले स्त्रीको शिरमाथि स्वर्गदूतहरूले गर्दा यो अधिकारको चिन्ह हुनुपर्छ। तरै पनि प्रभुमा न त पुरुष स्त्री बिना हुन्छ, न स्त्री पुरुष बिना हुन्छ, किनकि जसरी स्त्री पुरुषबाटकी हो, त्यसरी नै पुरुष पनि स्त्रीद्वारा हो, तर सबै कुराहरू परमेश्वरबाटका हुन्। तिमीहरूले आफ्नो बीचमा निर्णय गर, के शिर नढाकिकन परमेश्वरलाई प्रार्थना गर्नु स्त्रीलाई सुहाउँछ र? पुरुषले लामो केश राख्यो भने यो उसका निम्ति शर्मको कुरा हो भन्ने कुरा के प्रकृति आफैले पनि तिमीहरूलाई सिकाउँदैन र? तर स्त्रीले चाहिँ लामो केश राखी भने यो उसका निम्ति महिमा हो, किनकि उसको केश उसलाई घुम्टोको लागि दिइएको हो। तर कसैले विवाद गर्न चाहन्छ भने उसलाई थाहा होस् कि हाम्रो यस्तो रीति छैन, न त परमेश्वरका मण्डलीहरूकै छ। हितोपदेशको पुस्तक 21 अध्यायको 17 र 18 पद। जसले मोज मज्जालाई प्रेम गर्छ त्यो गरिब हुनेछ, जसले दाखमद्य र तेललाई प्रेम गर्छ त्यो धनी हुने छैन। दुष्ट चाहिँ धर्मीजनका निम्ति र अपराधी चाहिँ सिधा चाल चल्नेहरूको छुटकाराको दाम ठहर्नेछन्।